नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री बन्नुभएको छ। पहिलो पटक प्रधानमन्त्री बनेर बाहिरिएको झण्डै डेढ वर्षपछि ओलीले प्रधानमन्त्रीका रूपमा फेरि मुलुकको बागडोर सम्हाल्ने अवसर पाउनु भएको हो।
माओवादी केन्द्रसँग पार्टी एकता प्रक्रिया अघि बढाउँदै प्रतिनिधि सभा निर्वाचनमा झापा 5बाट निर्वाचित एमाले अध्यक्ष ओली वाम गठबन्धनको नेतृत्व गर्दै सरकारको नेतृत्वमा पुग्नु भएको हो। 2072 साल असोज 24 गते पहिलो पटक माओवादी केन्द्रकै समर्थनमा प्रधानमन्त्री हुनुभएका ओलीले माओवादी केन्द्रले समर्थन फिर्ता लिएपछि 2073 साउन 9 गते राजीनामा दिनुभएको थियो। पहिलो कार्यकालमा प्रधानमन्त्री बन्दा भारतीय नाकाबन्दी विरुद्ध सशक्त अडान राखेर राष्ट्रवादी छवि बनाउनु भएको थियो। 2070को दोस्रो संविधान सभामा झापा 7बाट विजय ओली 2070 माघ 21 गते पार्टी अध्यक्ष झलनाथ खनाललाई पराजित गर्दै संसदीय दलको नेता बनेसँगै पार्टीभित्र र बाहिर थप बलियो बन्दै जानुभयो। त्यसको 6 महिनापछि भएको पार्टीको नवौं महाधिवेशनमा ओलीले वरिष्ठ नेता माधव कुमार नेपाललाई पराजित गर्दै अध्यक्षमा निर्वाचित हुनुभएको थियो। त्यसअघि पार्टीमा धेरै समय दोस्रो तहका नेताका रूपमा बिताएका ओली साङ्गठनिक रूपमा भने सधैँ प्रभावशाली रहनुभयो। वैचारिक हिसाबले प्रष्ट ओलीलाई उखानटुका जोडेर खडो रूपमा कुरा राख्ने नेताको रूपमा लिइन्छ। 2062-63 सालको जनआन्दोलनपछि उपप्रधान तथा परराष्ट्र मन्त्री बन्नुभएका ओली 2051 सालमा एमालेको 9 महिने शासनकालमा गृहमन्त्री हुनुहुन्थ्यो। 2008 सालमा तेह्रथुमको युवामा जन्मनुभएका ओलीले 2023 सालदेखि राजनीति सुरु गर्नुभएको हो। 2027 सालमा सञ्चालित झापा विद्रोहका अगुवा ओलीले राजनीतिक यात्राका क्रममा 14 वर्ष जेल जीवन बिताउनु भएको छ। नवनिर्वाचित प्रधानमन्त्री ओली सामु संविधानमा असन्तुष्टि राख्दै आएका मधेस केन्द्रित दलहरूको चित्त बुझाउँदै संविधानको कार्यान्वयन, भूकम्प पछिको पुनर्निर्माण र निर्वाचनमा गरेको स्थिर सरकार र आर्थिक समृद्धिको बाचा पूरा गर्ने चुनौती छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।